यहाँ हेरौँ है, सबभन्दा पहिले बुझ क्वेसनले के दिएको छ हामीलाई। What are the gauge pressure and absolute pressure at a point 3 meter below the free surface of a liquid having a density of 1.53 into 10 to the power 3 kg per cubic meter if the atmospheric pressure is equivalent to 750 mm of mercury? The specific gravity of mercury is 13.6 and density of water is 1000 kg per cubic meter. अब क्वेसनले मलाई के के फाइन्ड गर्न भनेको छ भने एउटा गेज प्रेसर र अर्को अब्सोल्युट प्रेसर फाइन्ड गर्न भनेको छ। तर कुन ठाउँमा? कुनै एउटा लिक्विडको सर्फेस छ, फ्री सर्फेस, त्यसको तल एउटा पोइन्ट छ जुन कि कति डेप्थमा छ? 3 मिटर डेप्थमा छ। यो पोइन्टलाई मानौ मैले ए भनिदिएँ। अब यो पोइन्टको चाहिँ गेज प्रेसर कति छ र अब्सोल्युट प्रेसर कति छ त्यो कुरा मलाई फाइन्ड गर्न भनेको छ। यो लिक्विडको डेन्सिटी कति भनेको छ मलाई? 1.53 into 10 to the power 3 kg per cubic meter. यति कुरा मलाई क्वेसनमा दिएको छ। त्यसले अरे के भनेको छ भने PATM, यहाँ जुन एटमोस्फेरिक प्रेसर छ that is equal to 750 mm of Hg भनेर दिएको छ। मर्क्युरी भनेकै के हुन्छ त हाम्रो? Hg हुन्छ। त्यस पछाडि मर्क्युरीको स्पेसिफिक ग्राभिटी भनेको छ 13.6 र डेन्सिटी अफ वाटर कति भनेको छ? 1000 kg per cubic meter. सबभन्दा पहिले त अब गिभन के के छ हामीसँग त्यो लेखिहालौँ। गिभन लेख्न सकियो भने हाम्रो प्रब्लम 50% सल्भ हुन्छ आफै है। सो सल्युसन स्टार्ट गरेर गिभन के के छ त्यो लेख। ल गिभनमा के के छ हामीसँग?
Density of liquid.
ल सबभन्दा पहिले त के भनेको छ? डेप्थ अफ लिक्विड भनेको छ है। डेप्थ अफ लिक्विड, यसलाई मैले एच भनिदिएँ। यो भनेको कति दिएको छ? 3 मिटर दिएको छ। त्यस पछाडि डेन्सिटी अफ लिक्विड दिएको छ। डेन्सिटी अफ लिक्विड दिएको छ, यसलाई मैले रो 1 भनिदिएँ, यसलाई H1 भनिदिउँ न त है। ल H1 छ, यो रो 1 छ। रो 1 कति? 1.53 into 10 to the power 3 kg per cubic meter. अर्को कुरा मलाई एटमोस्फेरिक प्रेसरको लागि पनि दिएको छ हैन। एटमोस्फेरिक प्रेसरको लागि कति भनेको छ हामीलाई?
750।
ल यो हाम्रो प्रेसर हो कि प्रेसर हेड हो? यो प्रेसर भनेको त हामीले के पढेका छौँ? न्युटन पर एमएम स्क्वायर, यसरी हामीले पढेका छौँ हैन, कि त kilo newton per mm square यसरी पढेका छौँ। यहाँ केमा दिएको छ? एमएममा दिएको छ। यसको मतलब यो हामीलाई के दिएको हो? प्रेसर हेड दिएको छ। सो मैले यहाँ के लेख्न सक्छु भने एटमोस्फेरिक प्रेसर हेड, ल यसलाई मैले नाम दिइदिएँ H not भनेर। कति दिएको छ? 750 mm of Hg, water होइन है फेरि, 0.75 मिटर अफ Hg। अर्को कुरा मलाई के दिएको छ भने स्पेसिफिक ग्राभिटी अफ मर्करी दिएको छ। स्पेसिफिक ग्राभिटी अफ मर्करी, यसलाई मैले SM भनिदिएँ। This is equal to 13.6 र डेन्सिटी अफ वाटर दिएको छ। Density of water rho W is equal to 1000 kg per cubic meter. यति कुरा मलाई क्वेसनमा दिएको छ र त्यस पछाडि भनेको छ गेज प्रेसर र अब्सोल्युट प्रेसर फाइन्ड गर्नलाई। हामीसँग के रिलेसन हुन्छ तिनटाको? अब्सोल्युट प्रेसर, गेज प्रेसर र एटमोस्फेरिक प्रेसर, यो तिनटाको के रिलेसन छ हामीसँग? We have absolute pressure is equal to atmospheric pressure plus gauge pressure. तर हामीसँग अहिले कुनै पनि प्रेसर छ त यहाँ क्वेसनमा? न त हामीसँग एब्सोल्युट प्रेसर छ, न त एटमोस्फेरिक प्रेसर छ, न त गेज प्रेसर छ। अब हामीले के गर्नु पर्यो त? सबभन्दा पहिले त हामीले एटमोस्फेरिक प्रेसर निकाल्नु पर्यो, किन एटमोस्फेरिक प्रेसरको लागि चाहिने डेटा हामीसँग सबै थोक छ। त्यस पछाडि हामीले गेज प्रेसर निकाल्छौँ, त्यसको लागि पनि डेटा छ हामीसँग, र त्यस पछाडि दुईटैलाई जोडेर के आउँछ? एब्सोल्युट प्रेसर आउँछ। ल, एटमोस्फेरिक प्रेसरको अब क्यालकुलेसनतिर जाउँ। Calculation of atmospheric pressure PATM। ल, PATM मलाई के भनेको छ? इक्विभ्यालेन्ट टु भनेको छ नि हेडको लागि, इक्विभ्यालेन्ट टु 750 mm of Hg। हामीले के पढेका छौँ भने pressure is equal to rho GH हुन्छ भनेर हामीले पढेका छौँ, हो कि होइन? रो भनेको के हो? डेन्सिटी। जी भनेको के हो? Acceleration due to gravity. H भनेको के हो? त्यो कति हाइट अथवा कति डेप्थ छ त्यो कुरा छ। हामीसँग एच को भ्याल्यु छ, हामीसँग एच को भ्याल्यु कति छ? 0.75। 3 मिटर यहाँ लिने होइन। एटमोस्फेरिक प्रेसरको लागि मलाई के भनेको छ? 750 mm of Hg भने पछाडि एटमोस्फेरिक प्रेसरको हेड मलाई कति दिएको छ? 0.75। तर के को लागि? मर्करीको लागि। भनेपछि यहाँ जुन मैले अब रो युज गर्छु त्यो कसको रो युज गर्छु मैले? मर्करीको। तर मर्करीको त मलाई डेन्सिटी नै दिएको छैन है। हामीले अर्को रिलेसन एउटा के पढेका छौँ भने एस is equal to, जस्तै specific gravity of mercury is equal to density of mercury divided by density of water. हामीले यो कुरा पढेका छौँ। त्यसो भए डेन्सिटी अफ मर्करी के हुन जान्छ हामीलाई? Specific gravity of mercury into density of water. कुनै पनि है, कुनै पनि फ्लुइडको यदि तिमीलाई डेन्सिटी फाइन्ड गर्नु छ भने त्यसको स्पेसिफिक ग्राभिटीमा डेन्सिटी अफ वाटरले मल्टिप्लाई गर्छौ भने के आउँछ? डेन्सिटी अफ फ्लुइड आउँछ। ठिक छ नि यति? ल, त्यसो भए PATM बराबर मैले यो फर्मुला लेख्छु अब, rho M into G into H naught. H naught भनेको के थियो हाम्रो? यहाँ हेर, एटमोस्फेरिक प्रेसर हेड 750 वाला है। अब यहाँ हेर, जी पनि छ, एच not पनि छ, तर रो एम त छैन हामीसँग। Here rho M is equal to density of mercury. This will be equal to a specific gravity of mercury into K? Into density of water. ल, भनेपछि हामीसँग के आउँछ अब? Rho M is equal to 13.6 into density कति छ? 1000 छ। तिमीहरूलाई एमसिक्यूमा आउँछ है, mercury is dash times heavier than water. कति टाइम हेभियर हुन्छ? 13.6 टाइम्स हेभियर हुन्छ। पानीभन्दा मर्करी कति भारी हुन्छ? 13.6 टाइम्स भारी हुन्छ। त्यही भएर यसको स्पेसिफिक ग्राभिटी कति आएको छ त? 13.6 आएको छ। र त्यसमा हामीले डेन्सिटी अफ वाटरले मल्टिप्लाई गरिदिन्छौँ भने के आउँछ हामीलाई? डेन्सिटी अफ मर्करी आउँछ। यसलाई सल्भ गर्छौँ भने यो आउँछ 13,600 kg per cubic meter. Rho M आयो। Therefore PATM is equal to 13,600 into G भनेको कति छ? 9.81 इन्टु एच not कति छ हाम्रो? 0.75, 0.75। ल, यसलाई क्यालकुलेट गर कति आउँछ यो। एक तिनवटा जिरो अनि 62, 1 1 2 3 अनि 62 newton per meter square. Atmospheric pressure कति आयो त हाम्रो? 100062 newton per meter square.
ल, एटमोस्फेरिक प्रेसर आयो हाम्रो। अब हामीले गर्छौँ calculation of gauge pressure. Calculation of gauge pressure. Gauge pressure calculate गर्नु भनेको जुन लिक्विडको लागि तिमीलाई डेप्थ अथवा पोइन्ट दिएको छ नि, हो त्यसको प्रेसर क्यालकुलेट गर्नु छ हामीलाई। हामीले के गर्छौँ भने pressure at a point which is at a depth of 3 meter from the free surface of the liquid is given by P। मैले अघि कुन पोइन्ट भनेको थिएँ? ए पोइन्ट भनेको थिएँ हैन। सो मैले यहाँ PA लेखिदिएँ। यो PA भनेको के हो त? हाम्रो गेज प्रेसर हो। PA भनेको के छ त? हाम्रो गेज प्रेसर छ। यसको लागि पनि फर्मुला त्यही हुने हो है। प्रेसरको लागि पनि के हुन्छ फर्मुला? रो GH नै हुन्छ। तर यसको केसमा अब रोको ठाउँमा हामीले के युज गर्छौँ? हामीले त त्यो लिक्विड भित्रको प्रेसर एड गर्दैछौँ नि। सो रो 1 र H1 use गर्छौँ। रो 1 भनेको कति थियो? 1.53 into 10 to the power 3। अर्को H1 भनेको कति थियो? 3 metre. So PA is equal to rho 1 into G into H1। Rho 1 भनेको 1.53 into 10 to the power 3 into 9.81 into H1 भनेको कति थियो? 3 मिटर। अब यसलाई सल्भ गरेर त कति आउँछ? 45027.9 newton per square meter. भनेपछि हाम्रो गेज प्रेसर कति आयो? Therefore gauge pressure is equal to 45027.9 newton per square meter. अब हामीलाई के चाहिएको छ? अब्सोल्युट प्रेसर चाहिएको छ। ल, अब हामीले लेख्छौँ यहाँ calculation of absolute pressure. Absolute pressure is equal to PATM plus gauge pressure. PATM कति आएको थियो? 10062 प्लस यो कति आएको छ? 45027.9। यसलाई सल्भ गरेर कति आउँछ? 729628054 अनि 1.9। ल, यो भयो हाम्रो एब्सोल्युट प्रेसर, यो भयो हाम्रो गेज प्रेसर। यही दुईटा कुरा त हामीलाई फाइन्ड गर्न भनेको थियो क्वेसनले, हैन?